बर्सातमा आफू रुझेर ओत दिन्छ, झमझम बर्सातमा आफू रुझेर ओत दिन्छ, टन्टलापुर घाममा आफू टट्टेर छाया दिन्छ। झमझम बर्सातमा आफू रुझेर ओत दिन्छ, टन्टलापुर घाममा आफू टट्टेर छाया दिन्छ। घाम नलाग्दा बर्सात नहुँदा त्यो छाता कहाँ हुन्छ? पहिलो कविता सक्यो। अर्को कविता चाहिँ हेर्नै पर्छ, सबै कविताहरू कण्ठ हुँदैनन्, गाह्रो पनि हुन्छ। तिमीले गाएकै गीत मैले गाउनै पर्छ र, तिमीले गाएकै गीत मैले गाउनै पर्छ र, म त आफ्नै गीत गुनगुनाउँछु। तिमीले गाएकै गीत मैले गाउनै पर्छ र, म त आफ्नै गीत गुनगुनाउँछु। तिमीलाई पनि मेरो गीत गाउनुपर्छ भन्दैन, तिमीलाई पनि मेरो गीत गाउनुपर्छ भन्दैन, मात्र मात्र मैले मेरो गीत गाउँदा नगाउ नभन, मैले प्रीत लाउँदा नलाउ नभन। दोस्रो कविता पनि सक्यो। छोटो कविताहरू। चापेर अनि च्यापेर, चापेर अनि च्यापेर चर्पीमा चप्पल फेरेर, चापेर अनि च्यापेर चर्पीमा चप्पल फेरेर, कमटमा थ्याच्च बसेर संसार फालेपछि संसार जिते जस्तो आनन्द आउँछ। चापेर अनि च्यापेर चर्पीमा चप्पल फेरेर कमोटमा थ्याच्च बसेर संसार फालेपछि संसार जिते जस्तो आनन्द आउँछ। र आउँछ र आउँछ आविष्कारका नयाँ सोचहरू र फुर्छ सिर्जनाका नयाँ संसारहरू, र आउँछ आविष्कारका नयाँ सोचहरू र फुर्छ सिर्जनाका नयाँ संसारहरू। म सोध्छु, म सोध्छु, सोचिरहेछु, दिशा र दिमागमा के सम्बन्ध छ? धन्यवाद।
पहिला पहिला हामी कलेज पढ्दाखेरि चाहिँ शनिबारको दिन विभिन्न कविताको कार्यक्रमहरूमा गएर कविता सुन्थ्यौँ अनि कहिलेकाहीँ पाइहाल्यो भने कविता वाचन पनि गर्थ्यौँ, आफ्नो कविता पनि सुनाउनु खुब रहर लाग्थ्यो त्यो बेलामा। पछि बिस्तारै रङ्गमञ्चतिर भइसकेपछि मेरो कविताको लेखन र त्यो कविताको अथवा साहित्यिक कार्यक्रमहरूमा अलिकति कम भयो, तर हामी रङ्गमञ्च सँगसँगै साहित्यका कर्महरू त सँगसँगै गरिरहेका हुन्छौँ, लेख्ने पढ्ने त। अनि एउटा कार्यक्रममा यस्तो भयो कि कविता सुन्दै थियौँ, यति लामो कविता थियो, 5-7 पेज नै थियो होला त्यो कविता चाहिँ, म सुन्दै थिएँ। यति लामो कविता हुन्छ, त्यो रिपिटेसन बढी भएर पनि होला, कविता सुन्दा सुन्दा एकदम अल्छी लाग्ने अथवा झ्याउ लाग्ने भइसकेको थियो। अनि म पनि लामो कविता लेख्थेँ, अनि मलाई के लाग्थ्यो भने होइन मैले कविता सुनाउँदाखेरि पनि यस्तै हुन्छ होला अरूलाई, मैले लामो कविता सुनाउँदाखेरि पनि अरूलाई यस्तै नै अल्छी लाग्छ होला भन्ने मलाई त्यस्तो लाग्यो। त्यस पछाडि मैले छोटो कविताहरू लेख्न थालेँ, अनि धेरै ठाउँमा छोटो कविताहरू सुनाउने बेलामा चाहिँ समस्या हुने, अलिकति एकछिनमा एक मिनटमै कविता सकिने अथवा 5-7 लाइनको कविता हुने, 5-10 लाइनको कविता हुने हुँदा छोटो छिटै सकिने हुँदाखेरि समस्या हुने। त्यही भएर मैले धेरै ठाउँमा चाहिँ कविता वाचन गर्दाखेरि छोटो कविताहरू वाचन गर्दा चाहिँ 3वटा कविता वाचन गर्ने गर्छु प्रायः जसो चाहिँ। आज मसँग 3वटा छोटा कविताहरू छन् भनेर सुरु गर्थेँ जहिले पनि।